कविता। यो आदिम शाैन्दर्य भन्ने विशेष गरेर किराँती जातिको किराँती भूमिको विषयमा लेखेको कविता। सन्दर्भ कस्तो पर्यो भने 2010 साल हो यसको रचना, जो मेरो गाउँ पहाड गाउँ हाँडीखोला खोटाङ भन्ने सानो गाउँमा रचेको कविता। 2010 सालमा म मेरो बुबा खसेर मेरो श्रीमतीको साथमा गाउँ जानुपर्ने भयो। त्यतिखेर अहिले जस्तो डोजरले जताततै खनेर हिलै हिलै भए पनि बाटोको व्यवस्था थिएन र महिना थियो साउन, बाटोको व्यवस्थै हुँदै भए पनि मोटर जान सक्ने अवस्था थिएन मौसमको कारण। र त्यो साउनको महिनामा हामी मोटरसम्म बेलटार पुग्यौँ। बेलटार पुगेपछि साथी खोजेर जाने भनेको साथी पाइएन। खोज्दा खोज्दा गएपछि बल्ल गाउँदेखि ढाकर बोक्न आएको केही हाम्रा आर्यन गाउँले छेत्री भाइहरू हुनुहुँदो रहेछ, उहाँहरूले मलाई चिन्नुभयो र सामान्य बोलचालपछि सँगै जाने भएर उहाँहरू दुईजना र हामी दुईजना चारजना भएर जाने पऱ्यौँ। अनि बेलटारदेखि हिँडेर अलिक माथि एउटा वीरेन्द्र बजार, कान्छी बजार पनि भनिन्छ, तर कान्छी बजार भन्यो भने मान्छेले हामीलाई फेरि कारवाही गर्ने खतरा पनि हुन्छ त्यहाँ, त्यसैले वीरेन्द्र बजार भन्नुपर्छ त्यहाँ पुगेपछि, बाहिर तपाईँले कान्छी बजार भन्यो भने। अनि त्यहाँ पुगेपछि असाध्यै ठुलो पानी आयो, यति ठुलो पानी आयो, यति ठुलो पानी आयो, त्यो पानी त्यस्तो पानी त मैले जीवनमा कहिले भएको पनि छुइनँ। त्यो पानीको कारण भल उर्लेर काहीँ नभएको बगरै ढाकेर आयो। अनि हामी चारजना मान्छे हिँड्नु सक्ने अवस्था छैन, पुग्नु परेछ समयमा उहाँ बुबाको कामको लागि घर। अनि त्यो दुईजना हाम्रा छेत्री छिमेकीहरूलाई फकाएर उनीहरूको भारी बोक्ने, हामी पिठ्युमा आफ्नो झोला र छाता ओढेर बोक्ने। खोलाको किनारे किनारे हिँड्नुपर्ने बाटोमा खोला हिँडिरहेछ, अब हामी हिँड्नु पर्यो पाखै पाखा। यस्तो दुःखले यस्तो कष्टले गइयो, कोसी तरियो, बल्ल बल्ल उर्लिरहेको कोसी झुलुङ्गे पुलबाट तर्यौँ। अनि पारिपट्टि एउटा गाउँ छ, त्यो गाउँको नाम मझिन्टार, माझीटार, बुवाजोर घाटको त्यो मझिन्टार पुग्यौँ, त्यहाँ बस्यौँ। अनि बुवा खोला बुवा खोलै खोला हिँडेर जानुपर्ने। बुवा खोलाको रूप यस्तो रौद्र रूप कि तपाईँको त्यो त तर्न त के खुट्टा मात्रै राख्यो भने त्यहीँ सुल्काएर लैजाला जस्तो यस्तो डेन्जर। यति दुःख गरियो, पानी परेको छ, पसिना पानीले रुझाएर लथक्क बनाएको छ, पुग्नु छ समयमा घर। यस्तो दुःखले यस्तो कष्टले हिँड्यो। त्यो बुवा खोलाको रूप हेरेर यति मलाई चाहिँ तपाईँको त्यो बुवा खोलाप्रति आफूलाई रिस जागेको होइन, समयमा नपुगेला भनेर मलाई बडो क्रोध पनि भयो। मैले त्यतिखेर एउटा कविता नै यसको लागि चाहिँ लेख्छु भनेर त्यतिखेर मैले अठोट गरेको थिएँ, बिम्ब तयार गरेको थिएँ। पछि घर गएँ, बुबा काम गरिसकेँ, अनि मैले यो कविता तयारी गरेँ जसको शीर्षक छ आदिम शाैन्दर्य। आदिम शाैन्दर्य। चौबन्दुङमा झैँ अटल पहाडहरूका योनी रसाउँदै लाग्छ सुम्निमाको खोजीमा भौतारी रहेछ भदौरे वैश। बुवा र रुवा खोलाको पवित्र दोभान फेदी हरेक वर्ष मासमा झैँ यसपालि पनि उर्लिरहेछ भेलहरूको उत्सव। बुवा र रुवा खोलाको पवित्र दोभान फेदी हरेक वर्ष मासमा झैँ यसपालि पनि उर्लिरहेछ भेलहरूको उत्सव। हेर्नु नछामी हेर्नु मात्र हेर्नु, हेर्नु नछामी हेर्नु मात्र हेर्नु, आदि भूमिमा उत्ताउलो वैश छल्किनु बेसरी छल्किनु खियामाको आँखामा प्रेमको आँसु, छल्किनु बेसरी छल्किनु खियामाको आँसुमा प्रेमको आँसु, उर्लनु निष्फिक्री उर्लनु बलिष्ठ हेछाको पाछाल, फिजिरहनु निर्लज्ज, फिजिरहनु निर्लज्ज बगर देखाउँदै आफ्ना निर्वस्त्र स्तन। फेदी एउटा सभ्यता हो, फेदी एउटा सभ्यता हो, तायामा इतिहास हो। फेदी एउटा प्रस्थान बिन्दु यलम्बर यात्राको, जङ्गलै जङ्गलको बाक्लो घारी चुमेर तनभरि, खोलाको सुस्ताइमा सम्हाल्दै विरही मन, ओठभरि मुस्कान फुलाउने फेदी, बेलटार हिँडेका अनन्त पाइला पछ्याउँदै दुधकोसी तरेपछि आफूलाई आफ्नै धड्कनमा बिरानो पाउँछ। ओठभरि मुस्कान फुलाउने फेदी बेलटार हिँडेका अनन्त पाइला पछ्याउँदै दुधकोसी तरेपछि आफूलाई आफ्नै धड्कनमा बिरानो पाउँछ। तारे भिर उकालिए जस्तो ठाडो पैयाटारको उकालो हायल कायल बिचरा, तारे भिर उकालिए जस्तो ठाडो पैयाटारको उकालो हायल कायल बिचरा, मनको कुनामा चिसा पानी झलझली नचाउँछ। जीवन जस्तै अप्ठ्यारो उकालोको आरम्भ।
या छाँगा जस्तै गतिमान ओह्रालोको अन्त्य मान्छेका असीम भरोसा टेकाउँदै बाँचेको छ फेदिङ किराँती भूमिमा आदिम सौन्दर्यको इतिहास खिच्दै। तोकमाले ढाकर भरिको भारी टेकाए जस्तो जीवन टेकाउँछन् हरेक यात्रुले फेदीमा निष्फिक्री आफ्नो थकान खोला किनारको छाप्रा छाप्रीभित्र सीमित, सिरानी मुनि सिउरिएको दाबेको सुरक्षाको अनुभूति। दाबे भनेको किराँती राई भाषामा, बान्ता भाषामा खुकुरी। सिरानी मुनि सिउरिएको दाबेको सुरक्षाको अनुभूति, गिलासभित्र थुप्निएको तिर्खाको निवारण अथवा थालभरि पोखिएको भोकको व्यवस्थापन वा खाटभरि टाँगिएको निद्राको समाधान, निधारको पसिना तर्काउँदै तुरुक्क मगरको छातीमाथि फेदीको छहारीमा सुसेल्दै सुस्ताउनुको मजा नितान्त निजी। त्यति न हो फेदीको आवश्यकता, त्यति न हो फेदीसित गाँसिएको पिरतीको दायरा, मात्र त्यति, मात्र त्यति। फेदीको काखमा सुस्ताउँदै आँखामा निदाउनु, फेदीको काखमा सुस्ताउँदै आँखामा निदाउनु र एक ओठ व्यापारी मुस्कानले घाइते बनेर एक डबुका छनुवा, छनुवा भनेको छानेर खाइने जाँडा हामी छनुवा भन्छौँ, र एक डबुका छनुवा, एक घुटुक रक्सी र एक पेट भातको मातमा एक गुद्री निन्द्रा सुत्नु र सपनामा घर आँगन डुल्नु अनि भालेको डाकसँगै फजिरै बाटो छोट्याउनु फेदीमा अडिने प्रत्येक पाइलाको उद्देश्य मात्र त्यति हो, मात्र त्यति। करम तन्किएको त्यो झुलुङ्गे पुल गडगडाउँदै उर्लिरहेको बुवा खोलाको उताउलो बैस हेरिरहेछु म विच्छेदित फेदीको परिवर्तित रूप। ढुङ्गा र माटो मात्र हिलिएन भदौरे भेलमा, आशा पनि अनि भरोसा पनि हेलियो जीवनको र मिसाले स्वात्त दुधकोसीमा मान्छेको विश्वास। नुन खेप्न बेर्ता झर्दै गरेको हाङपाले देखेछ भन्थ्यो, अलपत्र रहिरहेथ्यो घरको मुल्खाबो बुवाजो घाटमा। हल्लाउन नसकेको 90 सालको भुइँचालोले समेत त्यो आदिम सभ्यता र सम्झना, हल्लाउन नसकेको 90 सालको भुइँचालोले समेत त्यो आदिम सम्पदा र सम्झना बगेछ असहाय बाढी र पहिरोसित पराजी। चुलेसीमा चिरियो छाती दुई टुक्रा, चुलेसीमा चिरियो छाती दुई टुक्रा, कटक्क खायो मुटु र तरक्क चुयो आँसुको तातो सबको। चुलढुङ्गा पनि बग्यो रे पहिरोसित र बग्यो रे सम्हालेर राखेको छातीको आदिम इन्द्रेणी। चुलढुङ्गा पनि बग्यो रे पहिरोसित र बग्यो रे सम्हालेर राखेको छातीको आदिम इन्द्रेणी। गडगडाइरहेको त्यो भेल विरुद्ध द्वन्द्वले विक्षिप्त हृदय ढुङ्गामा रूपान्तरित मान्छेका संवेदना बगाएको यो बुवा खोलाको उर्लँदो बयस, बौलाएको यो बुवा खोलाको उर्लँदो बौस यति बेला मेरै छाती टुक्राउँदै उर्लिरहेछ। फेदीको ज्यान टागेर मसान घाटको चितामा अभिमानको चरम उत्कर्षले माथिएको बुवा खोला यात्राको मेरो पाइलामा टगारो तेर्साइरहेछ। म सुनिरहेछु त्यसको कर्कश विजय धुन, म सुनिरहेछु त्यसको विजय कर्कश धुन, मेरो पराजयमा उन्माद रमाइरहेको त्यसको साताम हाँसो मेरो मुटुमा झिर्दै रोपिँदो छ। म सुनिरहेछु त्यसको कर्कश विजय धुन, मेरो पराजयमा उन्माद रमाइरहेको त्यसको साताम हाँसो मेरो मुटुमा झिर झैँ रोपिँदो छ। बाँच्ने सपना अपहरित मान्छेले अराजक बाढीको मुलुकलाई हेर्दै सराप्नु, मनभरि पिर गालेर ढ्याङ्ग्रो झैँ छाती ठटाउँदै रुनु र हिकिकिलाउँदै हृदयको गल्छेडो बाटो थिबिया चरी झैँ मनको सिउटी उधारी वेदना पोख्नु भो पर्दैन, भो पर्दै पर्दैन फेरि तिमीले। पारुहाङ झैँ हिम्मत उभेर हामी बाँचौँला, सुम्निवा झैँ विश्वासको पाइला हामी टेकौँला। पारुहाङ झैँ हिम्मत उभेर हामी बाँचौँला, सुम्निवा झैँ विश्वासको पाइला हामी टेकौँला। साकेला थान बगेको छैन हाम्रो अनन्त हृदयबाट, हो साकेला थान बगेको छैन हाम्रो अनन्त हृदयबाट, मुद्दुम खसेको छैन धड्कनबाट। पाइताला अटाउने एक चपरी धरती अनि बेछुप उधार उमार्ने एक घुरेन माटो र हिम्मत जन्माउने एक मुठी सास बाँचेकै छ। बस बस यति भए काफी छ फेरि तिमीलाई किराँती भूमिमा यरम्बर सभ्यता कोराल्नलाई। धन्यवाद।
भर्खरै वाचित कविताहरूको बारेमा संक्षेपमा टिप्पणीको लागि साहित्यकार रक्षा राईज्यूलाई म मञ्चमा निम्त्याउँदछु। धन्यवाद।